तपाईँहरू रुनुभयो भने मेरो पनि एकदमै आत्मा मान्दैन हैन, मलाई पनि एकदम गाह्रो हुन्छ, त्यसैले नरुनुहोस्।
पनि कन्ट्राक्चर भएको रिस्टलाई पनि थोरै रिलिज गरिदिनु भएको छ, जसले गर्दाखेरि मलाई थेरापी गर्नलाई अझ सजिलो भएको छ र कम्तीमा पनि अब 3-4 महिना चाहिँ लाग्छ त्यो अब राम्रोसँग हिलिङ भएर कति स्ट्रेच हुन्छ। अब
उहाँको चाहिँ अब अहिले भन्नुपर्दाखेरि अपरेसन गरिसकेपछि जे होस् ठिकै नै हुनुहुन्छ हैन।
एकदमै खुसी छु। हात तल झारेर हिँड्न पाउने भएँ, मैले पनि ज्याकेट लाउन पाउने भएँ, एकदमै खुसी छु।
लगभग उहाँको अपरेसन कति समयमा सकियो सर?
यो अपरेसन गर्न हामीलाई लगभग 2.5-3 घन्टा लाग्यो। खुल्ला आगोमा पकाउने र हामी सुरक्षित तरिकाले बस्नलाई हामीले धेरै जनचेतनाको अभावले गर्दाखेरि पोलिने घटनाहरू बढी छ।
कृपया हाम्रो यो युट्युब च्यानल पूजा फिल्म्सलाई सब्स्क्राइब गरिदिनुहोला र साथमा रहेको बेल आइकनलाई पनि दबाइदिनुहोला, किनभने यसो गर्नाले हाम्रो च्यानलमा अपलोड गरिएको कुनै पनि भिडियो सबैभन्दा पहिले तपाईहरू सामु आइपुग्नेछ।
नमस्कार, म कुशलब केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ पूजा फिल्म्स र डिजिटल चौतारी मिडियाको संयुक्त प्रस्तुति कार्यक्रम जनताको सन्तुष्टि। दर्शकवृन्द, तपाईँहरूलाई म यो जानकारी गराउन चाहन्छु, अहिले म किर्तिपुर हस्पिटलमा छु। तपाईँहरूलाई यसभन्दा अगाडि पनि मैले जानकारी गराएको थिएँ। हाम्रो थेरापी स्पेसलिस्ट मोहन डङ्गोल सरसँगको कुराकानी र धना परियार बहिनीको हातको अपरेसनको कुरा चलेको थियो र हामीले ब्लड टेस्ट सबै कुरा गराइसकेपछि अपरेसन गर्ने फाइनल कुराहरू भएको थियो। आज म त्यही रिपोर्टिङ, उहाँको अपरेसन कस्तो भयो, के भयो, त्यो कुराकानी तपाईँहरू बिचमा म थेरापी स्पेसलिस्ट मोहन डङ्गोल सरसँगको कुराकानी जस्ताको तस्तै तपाईँहरू समक्ष पेश गर्नेछु। साथसाथै धना बहिनीको स्वास्थ्य कस्तो छ, के छ, त्यो पनि म उहाँसँगै कुराकानी गरेर जस्ताको तस्तै तपाईँहरूलाई पेश गर्नेछु। सर नमस्कार।
नमस्कार।
आज विशेष गरी तपाईँ लगभग जाँदै हुनुहुन्छ, अहिले समय पनि अब हामी चाहिँ अब टाइम सकिसकेको भन्नुभएको छ, तर पनि सरसँग अलिकति कुरा गर्न चाहेँ म। के छ धना बहिनीको अहिलेको स्वास्थ्य कस्तो छ, के छ, त्यो अलिकति दर्शकहरूलाई स्पष्ट गरिदिनुहोस्।
ए उहाँको स्वास्थ्य अहिले ठिकै छ, अलिअलि दुखेको कम्प्लेन गरिरहनु भएको छ, त्यो अवश्य पनि दुख्छ होइन, बिस्तारै बिस्तारै दुखाइ कम हुँदै आउँछ आजभोलि भन्दा भन्दै। फेरि हामीले दुखाइको लागि चाहिँ अब के अरे दुख्ने कम गर्ने औषधिहरू पनि दिइरहेको हुन्छौँ है, पेन किलर पनि दिइरहेको हुन्छौँ। फेरि त्यो काटेको ठाउँमा होइन अलि दुख्नु स्वाभाविक पनि हो।
हजुर
उहाँको मैले जहाँसम्म लाग्छ मैले सुरुमा जुन सोचेको भन्दा चाहिँ धेरै राम्रो रिलिज भएको छ।
हजुर हजुर
उहाँको करिब करिब 85 डिग्री जस्तो कन्ट्राक्चर थियो, त्यो अहिले करिब करिब 85बाट चाहिँ करिब करिब 120, 125 भन्दा बढी रिलिज भएको छ।
हजुर हजुर
त्यसबाहेक उहाँ डाक्टर किरण नकर्मीज्यूले चाहिँ एल्बोको साथसाथै उहाँले थोरै चाहिँ यो रिस्ट पनि कन्ट्राक्चर भएको रिस्टलाई पनि थोरै रिलिज गरिदिनु भएको छ, जसले गर्दाखेरि मलाई थेरापी गर्नलाई अझ सजिलो भएको छ र पछि अर्को अपरेसन गर्दाखेरि अझ हामीले तल लिएर आउन सक्ने सायद हुन्छ होला।
सजिलो।
हेर्दै जाउँ।
लगभग यो कति पटक हुन्छ सर अपरेसन चाहिँ?
अब यति नै भनेर भन्न चाहिँ हामी सक्दैनौँ होइन, किनकि उहाँको मल्टिपल प्रब्लमहरू छ, जस्तै उहाँको देब्रे हातको औँलाहरूमा पनि छ होइन, औँलामा चाहिँ अब के अरे
देब्रे हातको औँला त पछिको कुरा भयो, किनभने अहिले लगत्तै दुईवटा गर्न मिल्दैन भन्नुभएको थियो होइन।
हजुर यस हजुर हजुर हजुर
अब यो जुन एउटा गरिसकेको छ त्यसलाई अब त गर्नु पर्दैन।
होइन, पर्छ, अझै पर्छ।
ए
किन भन्दाखेरि कम्ती पनि अब 3-4 महिना चाहिँ लाग्छ त्यो अब राम्रोसँग हिलिङ भएर कति स्ट्रेच हुन्छ, अब स्प्लिन्टिङहरू गरेर कतिसम्म तन्किन्छ त्यो हेरौँ, प्लस रिस्ट जोइन्ट पनि कतिको आउँछ त्यो हेर्नुपर्ने हुन्छ। त्यसपछि फेरि अर्को 3-4 महिना पछाडि यदि अब त्यो मुभेबल छ भने त हामीले अझै पनि गर्न सक्ने सम्भावना देखिन्छ। तर हामी राम्रो उद्देश्य चाहिँ अब खालि लुगा मात्र लगाउने नभइकन अझ उहाँले चाहिँ त्यो हातले चाहिँ अझ केही सानो गर्न सकोस्, हाम्रो उद्देश्य चाहिँ त्यो रहन्छ।
नभइकन हजुर के गर्न सकोस्। हजुर हजुर हजुर। Thank you so much sir. साँच्चीकै उहाँले सोचेको भन्दा पनि धेरै तपाईँहरू कोसिस गरिरहनु भएको छ कि उहाँ लुगा लगाउन सक्ने मात्रै होइन, केही चिज पक्रन सक्ने, काम गर्न सक्ने पनि हुन सक्ने सम्भावना धेरै छ।
हामी त्यो उद्देश्यमा चाहिँ छौँ।
समय व्यस्तताको बावजुद पनि यो समय दिनुभयो। पूर्ण फेरि हामी उहाँको अवस्था कस्तो हुनेछ त्योसँग पनि जोडिनेछौँ। Thank you so much. साथै DCTV हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई म यो जानकारी गराउन चाहन्छु, अहिले धना बहिनी स्वस्थ हुनुहुन्छ। निरन्तर म रिपोर्टिङ तपाईँहरूलाई जस्ताको तस्तै पेस गर्नेछु। दर्शकबिन, म निरन्तर रिपोर्टिङको क्रममा छु। तपाईँहरूलाई यसभन्दा अगाडिको भिडियो मैले देखाएको थिएँ। धना परियारको हातको अपरेसन तपाईँहरूलाई भनेको थिएँ, जुन हातलाई अलिकति भए पनि चलाउन सक्ने सकेसम्मको तपाईँहरूको माझमा हुन सक्ने र हातलाई चलाउन सक्ने, उहाँले कपडा लगाउन सक्नेसम्म बनाउन सकिन्छ भन्नुभएको थियो हाम्रो मोहन सरले। उहाँको साथ र सपोर्टले गर्दा आज यहाँसम्म हुँदा एकदमै आफूले आफूलाई पनि एकदमै खुसी ठानेको छु। आज मोहन सर हाम्रो सपोर्टमा यहाँसम्म यतिसम्म उहाँहरूलाई गर्नुभएको छ। डाक्टर साहबसँग पनि जसले यो अपरेसन गर्नुभयो उहाँसँग पनि म कुराकानी गर्नेछु, अहिले यो अवस्था कस्तो छ र म ढिला नगरिकन सिधा म धनासँगको कुराकानी राख्छु यहाँहरूलाई। नमस्ते,
नमस्कार, धन्यवाद।
अहिले कस्तो लागिरहेछ तपाईँलाई चाहिँ, कतिको दुखिरहेछ, के भन्नुभएको छ डाक्टरले?
दुखिरहेछ अब दुख्न चाहिँ यो खुसीको कारण पनि दुख्यो जस्तो लाग्दैन एकदमै। अनि डक्टरले भन्नुभएछ फ्राइडेसम्म बस्नुपर्छ हस्पिटलमा, फ्राइडे ड्रेसिङ गर्छौँ अनि त्यसपछि घर जाने भयो नि जे गर्ने भयो नि भन्नुभएको छ। सो ठिक छ।
जे होस्, आज खुसीको माहौलले गर्दाखेरि त्यो दुःखलाई, त्यो दुखेको घाउलाई पनि तपाईँले दुखेन भन्नुभयो। कति महान विचार तपाईँको। अनि के छ तपाईँलाई, जस्तो हामीले बोलेका चिजहरू तपाईँलाई पुर्यायौँ होइन, र तपाईँको एउटा समिति गठन पनि गरिएको थियो तपाईँको लागि होइन, त्यो सुनेको थिएँ मैले होइन, यसभन्दा अगाडिको भिडियोमा पनि मैले देखाएको थिएँ होइन। समिति गठनले चाहिँ केही तपाईँका लागि सपोर्ट र सहयोग सङ्कलन उठाइराखेको भन्ने कुराहरू छ। यहाँ अहिलेसम्मको यो जति पनि यो छ, यो त हाम्रो मोहन डङ्गोल सर हुनुहुन्छ होइन, उहाँ हामीहरूले कुरा गरिसकेका थियौँ, कुनै पनि तपाईँलाई पैसा लागेको छैन अहिलेसम्म होइन, के के छ त्यो पनि खुलाइदिनुहोस् त।
छैन,
छैन नि होइन, बोलेको कुराहरू सबै पुगेको छ होइन। म चाहिँ के भन्छु भने मान्छेले बोलिसकेपछि त्यो कुरा पुरा गर्नुपर्छ, होइन भने हामी मानव जाति भनेको सम्पूर्ण कुराहरू बोल्छौँ र पुर्याउनुपर्छ, बोलेपछि पुर्याउनुपर्छ। र कसैले बोलेर कसैलाई आश्वासन दिएर कसैको जीवन र इमोसनलसँग खेल्ने जतिसुकै हुनुहुन्छ उहाँ सम्पूर्णलाई म यो भन्न चाहन्छु, यदि हामी बोलौँ त गरौँ, यदि गर्न सक्दैनौँ भने एउटा वचन दिएर बोलेर अर्काको जीवनसँग खेल्ने काम नगरौँ, उसको इमोसनलसँग हामी खेल्ने काम नगरौँ। म यही नै भन्न चाहन्छु। साथसाथै बहिनी के छ तपाईँको यो अहिले कतिको सपोर्ट भएको छ?
अहिले खासै त्यस्तो केही छैन।
जे छ आज मिडिया मार्फत धेरै तपाईँलाई माया गर्ने पनि धेरै दर्शकहरू हुनुहुन्छ, उहाँहरूले तपाईँको यो जुन अवस्था छ यो देखिसकेपछि तपाईँका जुन स्वर आवाज तपाईँ गुन्जिएर त प्रत्येकको कान कानमा तपाईँले मनोरञ्जन पनि दिने कोसिस गर्नुभएको छ र धेरैको सपना छ तपाईँको हात चलोस् र भोलि आएर तपाईँलाई तपाईँका गीत सुन्ने धेरैको सपना छ। तर पनि तपाईँको यो सहयोग समिति तपाईँ रुनुभयो, नरुनुहोस्, मलाई एकदमै दुःख लाग्छ। म किनभने धेरै तपाईँहरू जस्ता धेरै ठाउँमा जान्छु, धेरैजनालाई हेरिरहेको छु होइन, तपाईँहरू रुनुभयो भने मेरो पनि एकदमै आत्मा मान्दैन होइन, मलाई पनि एकदम गाह्रो हुन्छ, त्यसैले नरुनुहोस्। र के छ समितिले के गरिरहेछ त्यो स्पष्ट आज मिडिया मार्फत खुलाइदिनुहोस् त।
अब अब कुरा सुनेको मात्रै हो, म भन्न चाहन्न। इज्जत सबैको हुन्छ होइन, कसैको इज्जत बेचेर खान पनि चाहन्न, मलाई चाहिन पनि चाहिँदैन। आज यो संसारमा छु, यही खुसी छ। हजुरहरूले सहयोग गरिदिनु भएको छ, सहयोगी मनहरू धेरै छन्, एक दुईजना हुन्छन् त्यस्तै, सबै राम्रो हुनुपर्छ भन्दिनँ। म कसैको उहाँको इज्जत छ, आफ्नै ठाउँमा छ, यो भन्दिनँ। उहाँले जे गर्नुभयो सायद उहाँको जुन कन्सेप्टमा जति कुरा थियो त्यही गर्नुभयो, यसमा कुनै दुःख छैन। सो म यसको बारेमा केही नै भन्न चाहन्न। कुनै दिन हजुरहरू आफै खोजेर जानुहोला र आफै भन्नुहोला, म अहिले चाहिँ केही भन्दिनँ।
जो समितिबाट चाहिँ सपोर्ट आइरहेको छैन र समितिमा को को हुनुहुन्छ यो त प्रत्यक्ष दर्शकबिन म यो भन्न चाहन्छु, हाम्रो मिडियाको धर्म भनेको जस्तो चिज हो त्यसलाई बाहिर ल्याउने हो। कसैको आलोचना, कसैको इज्जतलाई हामी उछाल्ने र उसको इज्जतमा खेल्ने हाम्रो कुनै पनि मान्यता होइन। हामी मिडियाकर्मी भनेको जे छ त्यो बोल्ने हो र उहाँहरूलाई परेको दुःख कष्ट या उहाँ मात्रै नभएर जति पनि नेपाली, आम नेपाली हुनुहुन्छ, पीडित हुनुहुन्छ, उहाँहरूका पीडालाई हामी बाहिर ल्याउने हो। सकेसम्म हामीले न्याय दिने हाम्रो कर्तव्य र काम हो। त्यसैले हामी सधैँ जसका अन्यायमा पर्नुभएका, जो जो अन्यायमा पर्नु भएको छ, चपेटमा पर्नुभएको छ र जसलाई ठगिएको छ, ती सम्पूर्ण कुराहरू जस्ताको तस्तै बाहिर ल्याउने हो। यदि कानुनी प्रक्रियामा कसैले त्यस्तो गर्छ भने हाम्रो मिडियाको तर्फबाट उहाँहरूलाई कानुनी रूपमा हामी सजाय दिन पनि पछाडि पर्ने छैनौँ, यो पनि जानकारी गराउँछौँ। साथै धना बहिनीका लागि जसले एउटा समिति गठन गर्नुभएको छ, ती समितिहरूलाई पनि म यो भन्न चाहन्छु, म कुशलब केसी, मिडियाकर्मी कुशलब केसी यो भन्न चाहन्छु, उहाँले नाम तोक्नु त भएको छैन, तर पनि जसले समिति गठन गर्नुभएको छ, यदि गर्नुभएको छ भने प्रत्येकलाई जहाँबाट सहयोग आएको छ त्यो जस्ताको तस्तै मलाई डिटेलमा तपाईँहरूले यदि खुलाउनु भएन भने म जसरी भए पनि तपाईँहरूलाई यो धना बहिनीलाई म न्याय दिलाउने छु र जस देश विदेशबाट सहयोग सपोर्ट गर्नुभएको छ उहाँहरूको पैसा पनि कसैले पनि एक रुपियाँ मिसयुज गर्नेवाला गर्न दिने छैन। यो मेरो मान्यता हो। तपाईँहरूले हेर्नु भएको छ, यसभन्दा अगाडि मैले बुद्धिमान कुँवरलाई ल्याएँ। बुद्धिमान कुँवरको पनि लगभग तपाईँहरूलाई यो जानकारी गराउँछु, 146 लाख रुपियाँ मैले ल्याएर उहाँको जम्मा गरिदिइरहेको छु। 1 करोड उहाँलाई जरुरत छ, उहाँका खुट्टा हात हाल्नका लागि मैले सपोर्ट गरिदिइरहेको छु भने मलाई पनि यदि म मिडियाकर्मी मार्फत उहाँको समितिहरू बनेको थियो, बुद्धिमानको समिति गठन गरिएको छ, उनीहरूले एक रुपियाँ पनि मलाई बुझाइरहनु भएको छ, उहाँहरूले पनि घोटाला गर्नुभयो भने म उहाँहरूलाई पनि कानुनी प्रक्रियामा गएर मुद्दा चलाउन र उहाँहरूलाई कानुनी कारबाही गराउन सक्छु। त्यसैले म यो भन्छु, जुन जिम्मेवारी ल्याउँ त्यसलाई पुरा गरौँ र उहाँले नाम खुलाइरहनु भएको छैन। अहिले उहाँको अवस्था भनेको एकदमै गाह्रो छ। हस्पिटलमा हेर्न सक्नुहुन्छ उहाँको हातको यो नाजुक अवस्था छ। यस्तो बेलामा यदि हामीले सब साथ र सपोर्ट दिएनौँ, उहाँको कोही पनि छैन भने कसले गर्छ? यहाँहरूलाई म यो आग्रह गर्न चाहेँ र अन्य प्लिज धना परिवारको आफ्नो कोही छैन, बिचरा बेसहारा हुनुहुन्छ। यस्तो अवस्थामा उहाँलाई हामीले त एउटा कर्तव्य वाहन गऱ्यौँ, उहाँको अपरेसन फ्रीमा गराउने, तर बाँकी त धेरै कुराहरू लाग्छ, यहाँ मान्छे आउनुपर्छ, गाह्रो हुन्छ। त्यसैले यहाँ सम्पूर्णलाई यो भन्न चाहन्छु कि उहाँलाई जति सक्दो छिटो साथ र सपोर्ट सहयोग गरिदिन म आग्रह गर्न चाहन्छु। नमस्ते, हजुरको नाम
हजुर नमस्ते, मेरो नाम उर्मिला शर्मा।
यो उहाँलाई तपाईँले हेरिरहनु भएको छ यता, के छ अहिले उहाँको स्वास्थ्य के छ, कतिको खानाहरू खाने के छ, कस्तो छ अवस्था उहाँको?
उहाँको चाहिँ अब अहिले भन्नुपर्दाखेरि अपरेसन गरिसकेपछि जे होस् ठिकै नै हुनुहुन्छ होइन। अनि अब हामीले मुखबाटै खाना नर्मल खानाहरू दिइरहेछौँ, नर्मल खानाहरू खानुहुन्छ उहाँले चाहिँ। अनि घाउको लागि चाहिँ अब अहिले आज घाउ चाहिँ सफा गरेका छैनौँ, हामीले शुक्रबारलाई प्लान गरेका छौँ। शुक्रबार चाहिँ उहाँको घाउ हेरेर सफा गरेर अनि त्यसपछि डिस्चार्जको लागि चाहिँ प्लान गर्छौँ। अहिलेको कन्डिसनमा चाहिँ खाना प्लस उहाँको आउटपुटहरू, इन्टेक आउटपुटहरू चाहिँ मेन्टेनै छ। पेसेन्ट जस अहिले ठिकै स्टेबलै हुनुहुन्छ।
Thank you so much. सबभन्दा तपाईँहरूको एउटा कर्तव्य भनेको उहाँको आफ्नो कोही पनि छैन हैन। हामी मिडियाको तर्फबाट हामीले गर्नुपर्ने र यहाँको डाक्टर साहबहरूसँग रिक्वेस्ट जुन गरेर उहाँको यो अपरेसन आज फ्रीमा गराउन जुन पनि सफल भयौँ, त्यो पनि तपाईँको एउटा धर्म र मान्यताले तपाईँ प्लिज उहाँका लागि जति सक्दो तपाईँहरू सबैजनाले कोसिस गरिदिनु होला। किनभने सबैभन्दा जीवनमा यस्तो व्यक्तिलाई हेर्नु नै धर्म हो हैन। र धेरैजना नेपाली दाजुभाइ दिदीबहिनीहरूले आशिष पनि दिनुहुन्छ, भोलि गएर तपाईँलाई पनि राम्रो हुन्छ, तपाईँको जीवनमा पनि यस्तो नहोस्, कसैलाई पनि नहोस्, तर उहाँलाई आज परेको छ। हामी सबै मिलेर सबैको साथ सपोर्ट होस्। यहाँले यति धेरै ख्याल गरिदिनु भएकोमा यहाँलाई धन्यवाद। म ढिला नगरिकन फेरि म धना बहिनीसँग अझै कुराकानी जोड्न चाहेँ। तपाईँ नरुनुहोस्, किनभने तपाईँ यति आँट छ, तपाईँ यति आँट गरेर अगाडि बढ्नु भएको छ हैन, धेरै गीतहरू तपाईँले बनाइसक्नु भएको छ। अब तपाईँको यो कोसिस यो गर्नुहोस्, तपाईँ यदि अलिकति मनलाई नरम बनाउनु भयो र तपाईँलाई जसले आश्वासन दिए उनीहरूलाई सम्झिनु भयो भने तपाईँलाई गाह्रो हुन्छ। त्यसैले अब तपाईँ खुसी रहनुहोस् हैन, सकेसम्म खुसी बनाउने कोसिस गर्नुहोस्, तपाईँको गीतलाई गुनगुनाउने कोसिस गर्नुहोस्। अब तपाईँलाई हेरेर बस्नुहुने दर्शकहरूका लागि के भन्नुहुन्छ, केही म्यासेज दिन चाहनुहुन्छ?
हिजो अस्तिका दिनहरूमा जुन मेरो हात तल झार्न पाएको भए भनेर भनिरहेको थिएँ मैले, आज चाहिँ डक्टरहरूको विशेष गरी मोहन सरलाई भेटाउनु हुने आदरणीय सर कुशलब केसी र मोहन सरलाई thank you so much. हजुर नभइदिएको भए सायद यो सम्भव थिएन, सायद म बाटै पाउँथिनँ। सो हजुरहरूलाई thank you so much. र आज निःशुल्क अपरेसन भइरहेछ, एकदमै दुखिरहेछ र पनि खुसीले गर्दा दुखे जस्तै फिलिङ्स हुँदैन, एकदमै खुसी छु। हात तल झारेर हिँड्न पाउने भएँ, मैले पनि ज्याकेट लाउन पाउने भएँ, एकदमै खुसी छु। र अब हजुरहरूको अगाडि सन्चो भए पनि म सरहरू, डक्टरहरू र कुशलब दादासँग फेरि पनि आउनेछु। र हजुरहरूको माया ममता छ मसँग, चाँडै निको हुन्छ, म चाँडै निको हुन्छु अनि आउँछु हजुरहरूसँग, यही भन्न चाहन्छु।
दर्शकवृन्द, उहाँको कति महान विचार छ। स्पेसली यहाँसम्म यो सबै वातावरण मिलाउने हाम्रो मोहन डङ्गोल सरलाई म पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। साथै आज धना बहिनीको यो मुहारमा हामी अनुहारमा खुसी ल्याउन सफल भएका छौँ। साथै छिटै नै तपाईँहरूले यो हात खोलेर म देखाउन चाहन्छु। र अहिलेको अवस्था उहाँको भर्खरै आलो छ र उहाँको यो अवस्था कस्तो हुन्छ, यो हात कस्तो भयो अप्रेसन पछि भनेर यहाँहरूलाई पनि म जस्ताको तस्तै देखाउनेछु। साथै यो भइसकेपछि उहाँको यो औँलाको पनि तपाईँहरूलाई यो देखाउन चाहन्छु, यसको पनि अपरेसन हुन्छ र यो सकेसम्म यो खुल्न सक्ने भन्ने कुराहरू भइरहेछ। उहाँले कोसिस गरिरहनु भएको छ र एकैपटकमा दुईवटा अपरेसन गर्दा पेसेन्टलाई गाह्रो हुने भएको कारणले गर्दा यो सकिसकेपछि केही महिनापछि यहाँ सम्पूर्णले धना बहिनीलाई हेर्नुहुने सम्पूर्णले साथ सपोर्ट र आर्थिक पनि उहाँलाई एकदमै गाह्रो छ। हस्पिटलमा फ्रीमा भए पनि अन्य कुरामा उहाँलाई धेरै कुराको खाँचो पर्छ। त्यसैले यहाँ सम्पूर्णले साथ सपोर्ट गरिदिन र यस भिडियोलाई सकेसम्म सम्पूर्ण नेपाली दाजुभाइहरू समक्ष पुर्याइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। साथै धना बहिनीलाई पनि म हौसला दिन चाहन्छु, साथ दिन चाहन्छु कि तपाईँ नडराउनुहोस्, नआत्तिनुहोस्, आँट र हिम्मत गर्नुहोस्। मेरो शुभकामना छ। साथै छिट्टै फेरि पूर्ण हामी तपाईँको यो हातको अवस्था कस्तो हुन्छ निरन्तर जोडी नै रहनेछौँ र म बेला बेला आइरहनेछु, चिन्ता नगर्नुहोस्।
हुन्छ sir, thank you so much.
निरन्तर रिपोर्टिङको क्रममा छु र जसले धना परियारको अपरेसन गर्नुभयो डाक्टर साहब डाक्टर किरण हुनुहुन्छ, उहाँसँगको म कुराकानी जस्ताको तस्तै तपाईँहरूलाई म जानकारी दिन चाहन्छु। डाक्टर साहब नमस्कार।
नमस्ते, म डाक्टर किरण नकर्मी। म चाहिँ कीर्तिपुर अस्पतालमा बर्न प्लास्टिक र रिकन्स्ट्रक्सन। उहाँको चाहिँ 3 वर्षको उमेरमा चाहिँ हात पोलिएको रहेछ घरमा आग लागि हुँदाखेरि। र अब अहिले पनि धेरै बिरामीहरूको हालत त्यस्तै छ। सुरुमा चाहिँ
लगभग यहाँ त्यस्तो केसहरू हुन्छ, तपाईँ त अब धेरैजनाको अपरेसन गरिरहनु भएको छ, लगभग यस्तो केस र धनाको केसमा कतिको फरक पाउनुभएछ?
यस्तो केसहरू अब यसलाई हामीले दुईवटा उसमा हेर्नुपर्ने हुन्छ। एउटा चाहिँ अब तत्काल आगोले पोलेर आएको बिरामीहरू होइन, उहाँहरूको उपचार तुरन्त उपचार भएन भने ज्यान जाने र ज्यान बाँच्यो भने चाहिँ तपाईँको यस्तो अङ्गभङ्ग भएर बाँच्नुपर्ने हुन्छ। यस्तो अङ्गभङ्ग भएर बाँचेको बिरामीहरूको यो अपरेसन रिकन्स्ट्रक्टिभ सर्जरी भन्छ, पुनर्संरचनात्मक शल्यक्रिया भनौँ न नेपालीमा भन्दाखेरि रिकन्स्ट्रक्टिभ सर्जरी। त्यस्तो चाहिँ हामीले सन् 2004 देखि गर्दै आएको हो। यो चाहिँ हामीले काठमाडौँमा मात्रै नभएर विभिन्न सेन्टरहरू जस्तो हाम्रो आउटरिच सेन्टरहरूमा चाहिँ नेपालगञ्जमा, बुटवलमा, पोखरा, चितवन र विराटनगर 5वटा सेन्टरमा लगायत काठमाडौँमा पनि हामीले सधैँ हुन्छ।
लगभग अन्य केस र उसको केसमा कतिको फरक छ, कतिको गाह्रो भयो तपाईँलाई अपरेसन गर्दा?
अब यो केसमा जटिलता चाहिँ के थियो भन्दाखेरि अब लामो समयदेखि यो जुन उहाँले अपाङ्ग हुनुभयो, यो जोड्नी चाहिँ उहाँको चाहिँ चलाउन नपाएको कारणले गर्दाखेरि उहाँको जोड्नी पनि टाइट हुने र त्यसको साथसाथै अब मासुहरू अनि त्यहाँ नसाहरू तिनीहरू पनि चलाउन नपाएको कारणले गर्दाखेरि छोटो अवस्थामा रहने कारणले गर्दाखेरि तत्काल उपचार गर्दाखेरि अलि सजिलो हुन्छ।
हजुर
यसमा चाहिँ अब हामीलाई चाहिँ पूर्ण रूपमा चाहिँ सिधा पार्नलाई कहिलेकाहीँ गाह्रो हुन्छ। जस्तो कि अब हाम्रो धनाजीको कुरामा हेर्नुहुन्छ भने हामीले चाहिँ यो कुइनालाई चाहिँ लगभग पुरै नै सोझो बनाएको छौँ, जुन चाहिँ पहिला 90 डिग्री जस्तो समकोणमा चाहिँ खुम्चिएको थियो, त्यसलाई हामीले चाहिँ पूर्ण रूपमा सोझो बनाएका छौँ।
हजुर।
तर जुन यो नारीको जोड्नी छ त्यो चाहिँ तपाईँको औँलाको पछिल्लो भागले यो औँलाको पछिल्लो भाग हातमा माथि पाखुरामा यस्तोमा टाँसिएको थियो। अब त्यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ हामीले नर्मल सिधा बनाउन नसके पनि त्यसलाई समकोणसम्म हामीले छुटाएका छौँ। लगभग 90 डिग्री जति हामीले चाहिँ त्यसलाई छुटाएर त्यो भागमा चाहिँ हामीले अर्को ठाउँको छाला लगाएर राखेका छौँ।
लगभग उहाँको अपरेसन कति समयमा सकियो सर?
यो अपरेसन गर्न हामीलाई लगभग 2.5-3 घन्टा लाग्यो।
3 घन्टा लाग्यो।
3 घन्टा हामीले चाहिँ अब 3जना डाक्टर भएर
हजुर।
3 घन्टा लगाएर हामीले अपरेसन गऱ्यौँ।
अब चाहिँ लगभग यो अलिकति ठिक भइसकेपछि पूर्ण फेरि गर्नुपर्छ भन्नुभएको छ होइन? यो दुई पटकमा सक्सेस हुन्छ या कति टाइम लाग्छ?
अब यसमा चाहिँ हामीले उहाँको दाहिने हातको मात्रै कुरा गर्ने हो भने चाहिँ अब कुइनाको चाहिँ अब हामीले गर्नु पर्दैन।
हजुर, भइसक्यो।
अब नारीको लागि चाहिँ अब हाम्रो के हुन्छ, अहिले तुरुन्तै अपरेसन गरेर हामीले त्यसलाई त्यो सिधा पार्नलाई गाह्रो हुन्छ। किन भन्दाखेरि अघि मैले भने जस्तो नसाहरू छोटो हुन्छ, जोड्नी पनि तपाईँको लामो समय आफ्नो ठाउँबाट बाहिर भएपछि त्यसको सेपहरू पनि फरक हुने र त्यो चल्न नपाएपछि राम्रो सामान्य रूपमा विकसित हुन पाउँदैन। त्यस्तो अवस्थामा हामीले फिजियोथेरापीको मद्दत लिन्छौँ र त्यसमा हामीले के गर्छौँ भने अहिले चाहिँ 90 डिग्रीमा छ, त्यसलाई बिस्तारै बिस्तारै हामीले चाहिँ काम्रो लगाएर त्यसलाई चाहिँ बिस्तारै धकेल्दै धकेल्दै आफ्नो पोजिसनमा ल्याउँछौँ। त्यति भयो भने चाहिँ उहाँको दाहिने हातको अपरेसन फेरि अपरेसन गर्नु नपर्ला। देब्रे हातमा चाहिँ पनि उहाँको दुईवटा औँला चाहिँ हामीले खुम्चेको देखाएका छौँ। उहाँलाई चाहिँ अहिले हामीले सोद्धाखेरि त्यही हातले उहाँले सामान्य सबै काम गरिरहेको र त्यति समस्या नभएको भन्नुभएको छ। यदि उहाँले चाहनु भयो भने त्यो हातको पनि हामीले अपरेसन गर्न सक्छौँ, तर आवश्यक चाहिँ छैन। यदि उहाँलाई आवश्यकता महसुस भएन, उहाँले सामान्य रूपमा काम गर्न सकिराख्नु भएको छ भने देब्रे हातमा गर्नु जरुरी छैन। र फिजियोथेरापी राम्रो भयो भने अब दाहिने हातको पनि सायद अर्को अपरेसन गर्नु नपर्ने हुनसक्छ।
भनेपछि दर्शकवृन्द तपाईँहरूले उहाँको मुखबाट जस्ताको तस्तै सुन्नुभयो। डाक्टर साहबले भन्नुभयो कि जहाँसम्म थेरापीबाट कोसिस गर्छौँ हामी, जहाँसम्म नपर्ला, तर यदि थेरापीबाट सम्भव भएन भने त्यसलाई फेरि पूर्ण एउटा अपरेसन चाहिँ गर्नुपर्छ हुनसक्छ।
गर्नुपर्ने हुनसक्छ, त्यो सम्भावना कम छ।
हजुर, Thank you so much sir. तपाईँ अब यत्रो अपरेसन गर्दै हुनुहुन्थ्यो, त्यसको व्यस्तताका बावजुद पनि यसरी समय दिनुभयो, thank you so much. साथै डिसिटिभी हेरेर बस्नुभएका दर्शकहरूलाई केही भन्न चाहनुहुन्छ?
अवश्य पनि यो पोल्ने समस्या नेपालमा एकदमै विकराल छ। हामीले चाहिँ हाम्रो जीवनशैली अब खुल्ला आगोमा पकाउने र हामी सुरक्षित तरिकाले बस्नलाई हामीले धेरै जनचेतनाको अभावले गर्दाखेरि पोलिने घटनाहरू बढी छ। अब त्यो धेरैजसो गरिबहरूमा हुन्छ, तर यसको उपचार एकदमै खर्चिलो छ र धेरै ठाउँमा उपलब्ध पनि छैन।
हजुर,
र त्यो कारणले गर्दाखेरि धेरै मानिसहरूले चाहिँ अकालमा ज्यान गुमाउनु पर्ने र ज्यान बाँचेको खण्डमा पनि उहाँहरू अपाङ्ग भएर बस्नुपर्ने अवस्था छ। त्यस कारणले म उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने आगोको प्रयोग गर्दा अलिकति सुरक्षित तरिकाले प्रयोग गर्नुहोला। प्राथमिक उपचारको बारेमा हाम्रो संस्थाले विभिन्न जानकारीमूलक कार्यक्रमहरू सञ्चालन गरिरहेको छु। त्यसको लागि सम्पर्क गर्न सक्नुहुन्छ तपाईँहरूले कीर्तिपुर अस्पतालमा। हामी त्यो तालिम पनि दिन सक्छौँ। र त्यसको अलावा आगलागी सम्बन्धी यो तत्काल पोलेको उपचार पनि हामी कहाँ हुन्छ।
Thank you so much, यहाँले समय दिनुभयो, thank you so much. दर्शकवृन्द, तपाईँहरूले बुझिसक्नुभयो कीर्तिपुर हस्पिटलमा यदि कुनै पनि जल्नु भएको छ, यस्तो गाह्रो अवस्थामा हुनुहुन्छ भने त्यसका लागि यहाँ नेपालको धेरै ठाउँमा गाह्रो होला, तर तपाईँ कीर्तिपुर हस्पिटलमा आउनुभयो भने सहज रूपमा उपचार हुनसक्छ र ज्यान बाँच्न सक्छ। यहाँहरूलाई यो जानकारी गराउँछु। साथसाथै उहाँहरूले भनिसक्नुभयो प्राय मध्यम वर्गको परिवारमा चाहिँ यस्तो खालको घटनाहरू घट्ने गर्छ। यदि तपाईँहरूले जसले पनि हेरिरहनु भएको छ भने आफ्नो आगोको प्रयोग गर्दाखेरि राम्रोसँग होइन, एकदमै ध्यानपूर्वक सुरक्षित तरिकाले आगोको प्रयोग गर्नुहोला। खाना पकाउँदा, अन्य कार्यहरू गर्दा यो सम्पूर्ण कुराहरू यहाँ सम्पूर्णले एकदमै ध्यानपूर्वक काम गर्नका लागि म अनुरोध गर्दै बिदा हुन्छु। हस्त, नमस्कार।